अझै नगरपालिकाले चाहिँ यहाँतिर विभिन्न आकर्षक चिजहरूलाई चाहिँ देखाइयो, अझ बनाइयो भने यहाँ यो फिल्डमा चाहिँ अलिकति राम्रो कुराहरू चाहिँ गरियो भने के अरे चाहिँ अझ राम्रो, अझ के अरे चाहिँ आकर्षक हुने।
एकजना सेफ्टी जस्तै लाइफ गाइड हुन्छ हाम्रो चाहिँ, उसलाई चाहिँ के भनेको हुन्छ नि हामीले जस्तै अब गर्दाखेरि चाहिँ अब लाइफ गार्ड बसेको चाहिँ ऊ चाहिँ जस्तै पानीमा फालिदिन्छ हान्छ होइन।
फिल्डहरू मिलाइदिनु पर्यो, बोटिङ लाइनलाई सहज गराइदिनु पर्यो।
अहिले तपाईँको तत्काल हाम्रो यहाँको नारायणीतिरको समस्या भनेको चाहिँ अब टोयलेटको समस्या धेरै। अब यहाँ आउने आन्तरिक पर्यटन तथा बाह्य पर्यटकहरू चाहिँ जस्तै बोटिङ गर्न आउनुहुन्छ, यहाँ घुम्न आउनुहुन्छ, खाजाहरू खान आउनुहुन्छ।
मूर्ति भयो हैन, धार्मिक स्थल एकदमै राम्रो छ। जे होस् यहाँ आउने पर्यटनहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ।
नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँबाट अलिकति बाहिर छौँ। तपाईँहरूले देखिसक्नु भएको छ होला हाम्रो यो पृष्ठभूमिमा जुन देखिएको छ, यतिखेर हामी चितवनको नारायणगढ नदी किनारमा छौँ र यहाँ धेरै अगाडिदेखि चर्चामा रहेको पानी जहाज यो नारायणी नदीमा चल्छ, तर ठुलो पानी जहाज होइन, यो मोटर बोट भन्छ। यो सानो खालको पानी जहाज अहिले नारायणी नदीमा चलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र आज हामी यसै सम्बन्धमा यहाँका यो सञ्चालकहरूसँग कस्तो छ यसको आकर्षण र के छ यसले चाहिँ यो चितवनमा चाहिँ पर्यटकीय क्षेत्रको प्रवर्धनमा चाहिँ कस्तो योगदान दिइरहेको छ, यही विषयमा चर्चा गर्दैछौँ। आफ्नो परिचय राखिदिनुहोस् न।
ल नमस्कार है, यो मिडियालाई चाहिँ धन्यवाद दिन चाहन्छु। पहिलो कुरा चाहिँ म चाहिँ विकास बस्नेत, यो बोटेबोरा कम्पनीको चाहिँ अहिले म्यानेजर पदमा नयाँ, म लगभग एक महिना भयो यहाँ म्यानेजर पदमा आएको छु।
हजुर, एक महिनाको अन्तरालमा चाहिँ तपाईँले चाहिँ यहाँ के के महसुस गर्नुभयो यो ठाउँमा?
यस्तो छ सर, अब यहाँको कुरा अब के अरे चाहिँ एकदमै पर्यटकीय स्थल हो यहाँ। अब हरेक कुरामा अब बिजनेसको कुरा गर्नु पर्दाखेरि अब नर्मली पनि अब कन्टिन्यू डेली दिनमा अब 200-300 टिकट चाहिँ जान्छ नै होइन। त्यो कुराले अब के अरे चाहिँ अब यहाँतिर अलिकति पर्यटकीय स्थल भएको कारणले गर्दाखेरि यहाँतिरको वातावरण अब यहाँतिर बोट खेल्न आउने मान्छेहरू अत्याधिक हुन्छन्। त्यो कारणले अब के अरे चाहिँ अझै नगरपालिकाले चाहिँ यहाँतिर विभिन्न आकर्षक चिजहरूलाई चाहिँ देखाइयो, अझ बनाइयो भने यहाँ यो फिल्डमा चाहिँ अलिकति राम्रो कुराहरू चाहिँ गरियो भने के अरे चाहिँ अझ राम्रो, अझ के अरे चाहिँ आकर्षक हुने र अरू पर्यटकहरू पनि आउने वातावरण चाहिँ बन्छ सर।
हजुर, अब नगरपालिकाले सुधार गर्नुपर्ने तपाईँले भन्नुभयो, अझ के के सुधार गर्नुपर्ने पोइन्टहरू चाहिँ तपाईँले के देख्नुभयो?
हजुर
तपाईँको व्यवसायको हिसाबले चाहिँ तपाईँहरूसँगको समन्वयमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हो त, हो हो। अब नगरपालिकाले सर यहाँ अझै पर्यटकहरू भित्र्याउनको निमित्त के गर्नु पर्यो भने यहाँतिर अब अलिक आकर्षक चिजहरूलाई के अरे चाहिँ मध्यनजर राखेर ध्यान दिनु पर्यो, बनाउनु पर्यो होइन। कतिपय कुराहरू अब के अरे चाहिँ यही फिल्डमा पनि अब कतिपय पार्किङ एरियाहरू छैन होइन। अब पार्किङ एरियाहरू पनि कम छ, अलि नराम्रो छ। यसलाई चाहिँ के अरे चाहिँ सुधार गर्यो भने अझै पनि के अरे चाहिँ यहाँको पर्यटक स्थल चाहिँ बढ्छ र बोटिङ गर्ने मान्छेहरूको पनि अलि आगमन हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, अब हामीले हेऱ्यौँ सरस्वती अलिकति टिकटमा पनि अलिकति महँगो भयो भन्ने छ, यसो के हो त्यो पनि?
हजुर यस्तो छ सर, अब टिकटको कुरा चाहिँ अब यसमा फ्युल लाग्छ होइन सर। अब फ्युल लाग्ने भएको कारणले अब फ्युल पनि महँगो छ। महँगो भएको कारणले अहिले के अरे चाहिँ नगरपालिकाले नै तोकिदिएको हिसाबले 250 छ सर। दुईवटा रुट छ, एउटा रुट सर्टको 250 छ सर होइन, लङको चाहिँ 500। लगभग त्यसको डिस्टेन्स भनेको अब सर्ट बोटिङ गराउँदाखेरि लगभग 3 किलोमिटर छ भने लङमा चाहिँ 500को टिकट काटेर जाँदाखेरि चाहिँ 7-8 किलोमिटर हुनसक्छ सर।
हजुर, अनि तपाईँ नयाँ भन्नुभयो, योभन्दा अगाडि कहीँ तपाईँ हुनुहुन्थ्यो पर्यटन व्यवसायतिर हुनुहुन्थ्यो कि के?
म छैन, त्यो म व्यवसाय भन्दा पनि म एउटा कन्स्ट्रक्सन लाइनमा काम गर्थेँ, आफ्नै कन्स्ट्रक्सन नै थियो। अनि पछिल्लो समय यहाँ गरौँ न भन्ने हिसाबले मलाई सरले भनौँ न यहाँ यो बोटेबोरा कम्पनीको चाहिँ सरले भन्नुभएको कारणले गर्दाखेरि म यहाँ आइदिएँ हो सर।
चितवन कस्तो लाग्यो तपाईँलाई?
चितवन एकदम, म एकदम सोलुखुम्बुबाट आएको मान्छेलाई चितवन अब उहाँको र यहाँको डिफ्रेन्स चाहिँ के छ भने यहाँ अहिले अत्याधिक गर्मी छ, यहाँ सोलुखुम्बुभन्दा अलिक डेभलप भएको छ। उहाँ पनि के अरे चाहिँ पर्यटकीय स्थल त हो, तैपनि के अरे चाहिँ त्योभन्दा पनि अब हरेक कुराले के अरे चाहिँ सुविधा सम्पन्न छ चितवन। र सोलुखुम्बु चाहिँ अलिकति अब पर्यटक हिसाबले भन्नुपर्दा पनि उहाँ चाहिँ पर्यटक जान्छन्, तर के अरे चाहिँ पैदल यात्राले भने यहाँ चाहिँ साधन जान सकिन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर सर, म क्याप्टेन सुनिल राज, बोटे बेराको मेन क्याप्टेन होइन।
हजुर हजुर हजुर।
यो नारायणी नदीमा मैले बोट चलाएको नै अहिले 6 वर्ष जति भयो सर।
6 वर्ष भयो है।
हजुर सर।
सुरुवात कस्तो थियो यो? तपाईँहरू त पहिलोचोटि तपाईँ जब सिपमा चढ्नुभयो त्यो दिन र अहिलेको दिनमा चाहिँ अन्तर कस्तो छ, थोरै बताइदिनुहोस् न।
त्यो दिन र अहिलेको दिनमा अन्तर भनेको धेरै फरक छ सर। त्यो हामीले पहिला सुरुमा यहाँ बोट चलाउँदा मान्छेको भिडचाप केही पनि थिएन। दिनभरिमा 10-12 जना चढाउनु पर्थ्यो भने अहिले चाहिँ नर्मली 50-60 जना चढिरहेछन्, खुसी भएर गइरहेछन्।
एउटा बोटमा 50, एउटा बोटले चाहिँ 50-60 जना दिनमा लिन्छ।
लिन्थ्यो,
अनि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
एकदम खुसी नै भएर जानुभएको छ, रमाएर जानुभएको छ।
हजुर।
कोही मान्छे रिपिट गरी गरी चढ्न आउनुभएको छ, चढेर पनि जानुभएको छ।
अब जस्तै महानगरपालिकाले अझ के सुधार गरिदियो भने अझ तपाईँहरूलाई सहज हुन्छ?
महानगरपालिकाले के सुधार गर्नु, सुधार पर्ने धेरै छ सर। यस्तो यस्तो फिल्डहरू मिलाइदिनु पर्यो, बोटिङ लाइनलाई सहज गराइदिनु पर्यो होइन, अनि आउने वातावरण राम्रो हुनु पर्यो, त्यही हो सर।
हजुर, अब यो पानी जहाजको चर्चा त नेपालमा जहिले पनि आइरहन्छ। अब यो नारायणी नदीमा अहिले त यो सानसानो सिप मात्रै छ, यसमा चाहिँ अझै कत्रो ठुलोसम्मको सिप हामी चलाउन सक्छौँ?
हजुर।
एज अ क्याप्टेन तपाईँले चाहिँ के छ?
अब नारायणी नदी भन्नाले कोही ठाउँमा धेरै गहिरो छ सर, कोही ठाउँमा गहिरो छैन। जे होस् 100बाट 200 हर्स पावरको इन्जिनहरू चलाउन सकिन्छ।
डिस्टेन्स तपाईँहरूले कतिसम्म डिस्टेन्समा चाहिँ अहिले चलाइरहनु भएको छ?
हामी डिस्टेन्स भन्नाले 3.5 किलोमिटर।
3.5 किलोमिटर चाहिँ चलाइरहनु भएको छ।
हजुर हजुर।
अनि यो यसको सम्भाव्यता अझै अगाडिसम्म बढ्ने अथवा त्यो केही भएको छ कि भएको छैन?
त्यो भएको छैन सर, त्यो भएको छैन, कुनै यहाँ परीक्षण गरेकै छैन।
भएको छैन है।
जुनसम्म हामीलाई जान सहज भइरहेछ त्यो ठाउँमासम्म हामी पुगिरहेछौँ। अब बिस्तारै यसको पनि हुँदैछ।
हुन्छ, धन्यवाद हजुरलाई।
हस् सर।
आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर, मेरो नाम रामचन्द्र अधिकारी हो।
हजुर
मेरो घर नवलपरासी हो, वार्ड नम्बर 2 हो।
हजुर।
हजुर
तपाईँ यो हामी बसिरहेको सिपको क्याप्टेन, कति भयो यो चलाउन थाल्नु भएको तपाईँ?
हजुर। चलाउनु थालेको मैले अहिले 3 वर्ष जति भयो। पहिला म यसमै खलासी थिएँ, यही बोटमै।
हजुर
जस्तै अब मलाई दाजुहरूले चान्स दिनुभयो चलाउनुको लागि, त्यसपछि उहाँले छोडेर अर्को कम्पनी जानुभयो। उहाँ चाहिँ अब मलाई चाहिँ यो जिम्मेवारी दिएर जानुभयो। जस्तै
हजुर। यसको लागि चाहिँ के के ज्ञान आवश्यक पर्दो रहेछ? पानी जहाजको कुरा धेरै सुन्छौँ क्या हामी।
यसको लागि पहिला प्रथम भनेको अब जिम्मेवारी भनेको हामी कस्टमरको जिम्मेवारी लिएको हुन्छ हामीले होइन। जस्तै अब पहिला सुरुमा हामीलाई ट्राई दिँदाखेरि चाहिँ भनेको हुन्छ अब कस्टमरलाई बाइचान्स बिचमा तेल सिद्धिएला होइन, जस्तै अब ढुङ्गाहरू हुँदाखेरि कसै बेला ठोकिएला होइन, त्यो बेलामा के गरेर बचाउनुहुन्छ भनेर सोधेको हुन्छ होइन। पहिला चाहिँ हामीलाई ट्रेनिङ गरेको हुन्छ। अनि त्यसपछि चाहिँ अब जस्तो उस गर्दा पनि अब कस्टमरलाई भन्नु खोज्दाखेरि चाहिँ वास्तवमा के हो भने अब कस्टमर भएको हुन्छ, अब जस्तै क्याप्टेनै आत्तिएर हाम फाल्यो भने त कस्टमरहरू हाम फाल्छ। जस्तै अब फर इक्जाम्पल एकजना सेफ्टी जस्तै लाइफ गाइड हुन्छ हाम्रो चाहिँ, उसलाई चाहिँ के भनेको हुन्छ नि हामीले जस्तै अब गर्दाखेरि चाहिँ अब लाइफ गार्ड बसेको चाहिँ ऊ चाहिँ जस्तै पानीमा हाम फालिदिन्छ हान्छ होइन। जस्तै हाम्रो डोरी भनेको लामो हुन्छ, त्यसरी पिठ्यूमा बाँधेर ऊ चाहिँ कस्तो भने पाखा पनि निक्लेको हुन्छ। अनि जस्तै कस्टमरहरूलाई बचाउनुको लागि उसले बिस्तारी बिस्तारी डोरी तान्दै छ नि, त्यसरी निकालेको हुन्छ। त्यस्तो
हजुर, तपाईँले 3 वर्ष भयो भन्नु, सुरुवातमा चाहिँ कहाँ चलाउनु भएको थियो?
सुरुवातमा यहीँ चलाएर अनि नारायणीमै चलाएर यही बोटमा सिकेँ, यसमै चलाइरहेको छु अहिले होइन।
यही नारायणीमै? हजुर
अनि देवघाट गएँ, देवघाट चाहिँ चलाएँ।
हजुर। यसको लागि चाहिँ अब जस्तै गाडी चलाउन त लाइसेन्सहरू चाहियो होइन, अब त्यो गर्नु पऱ्यो।
हजुर,
यसमा चाहिँ कस्तो लाइसेन्स हुन्छ कि कहाँबाट पाउनुहुन्छ अहिले नेपालमा?
अहिले नेपालमा परिवारले दिएकै छैन, अहिले काठमाडौँ जानुपर्ने हो खास वास्तवमा भने त। अहिले चाहिँ कसैको नि लाइसेन्स भनेर दिएको छैन प्रायः। जस्तै अब कम्पनीको कार्डहरू छ नि, हो त्यस्तो दिएको छ सबैलाई होइन।
त्यस्तो केही भएको छ यहाँ? त्यस्तो तब बचाउने त्यस्तो खालको दुर्घटना केही भएको छ कि छैन नारायणी नदी तपाईँ थाहा पाएसम्म?
छैन छैन
तपाईँको मात्र होइन, समग्र कुरा गरेको मैले।
छैन, त्यो होइन, त्यो बचाउनुको लागि त्यस्तो दुर्घटना भएको छैन अहिलेसम्म यो बोटहरूको होइन। त्यही हो।
अनि दिनमा चाहिँ कतिजनालाई चाहिँ तपाईँले सैर गराउनुहुन्छ पानीमा?
पानीमा अब हेरीमा हुन्छ, अब कस्टमरको अब कोही बेला पर्यटकहरू आएको हुन्छ, कुनै बेला आएको बेला चाहिँ अब 100देखि 200 जना पनि हानिन्छ। अब जस्तै मौसमहरू लागेको हुन्छ, यस्तो बेला चाहिँ भेडभाड हुन्छ, अनि त्यस्तो बेला चाहिँ चलाइन्छ। कुनै बेला चाहिँ अब त्यस्तै एकजना पनि पाइन्न, दुईजना पनि पाइन्न, त्यस्तै कुनै बेला चाहिँ त्यत्तिकै जानुपर्छ।
कस्तो खालको प्रतिक्रिया आउँछ जब चढिसकेपछि? उहाँहरू कतिको रमाइलो अथवा महसुस गर्नुहुन्छ?
अब जस्तै अब युवकहरू छ भने उनीहरूलाई चाहिँ जस्तै रमाइलोका लागि उनीहरू चाहिँ अब जस्तै गानाहरू बजाउने भन्नुहुन्छ होइन, जस्तै अब जिगज्याग हान्ने भन्नुहुन्छ हेरी हेरी। जस्तै अब आमाहरू हुनुहुन्छ भने अब आमाहरूले भन्नुहुन्छ बिस्तारै लैजा बाबु, मलाई डर लाग्छ, नारायणीमा चढ्नु त मन लाग्छ पानीमाथि, तर डर लाग्छ, बिस्तारै लानु है भनेर। जस्तै
हजुर, अब यहाँ चाहिँ के के यो क्षेत्रमा अझै पर्यटकको विकास हुनको लागि तपाईँले चाहिँ के के सुधार भयो भने अझ मान्छे आउँछन् जस्तो लागेको छ?
अहिले अब सुधार त अब त्यही हो, अब नारायणी बढेको बढे गर्छ, जति बनाउँदै गर्छ त्यति भत्काउँदै गइरहेछ। अब सुधार त अब हुनुलाई त अब यहाँ त पहिला पहिला त धेरै थियो, अहिले अब जस्तै अब हुँदै गयो, बढ्दै गयो, यिनीहरू बोटहरू बढ्दै गयो, व्यवसायहरू बढ्दै गयो। अब त्यही त हो नि, अब हुनुलाई त अब यहाँ केही बन्नुपर्छ, त्यसपछि पर्यटकहरू बढीहरू।
यहाँको अहिलेको तत्कालको समस्या तपाईँले देखेको चाहिँ के हो यो क्षेत्रको?
यो यहाँको चाहिँ अब देखेको चाहिँ अब हामीहरूलाई चाहिँ कस्तो लाग्छ भने जस्तै अब हामी यहाँ छौँ नि यतिमा अब समस्या चाहिँ हाम्रो यो बिचमा चाहिँ सार्वजनिक टोयलेट। हजुर, हामी अब जस्तै यहाँ बोट चलाउँछौँ नि, उहाँ पल्लो छेउमा जानुपर्छ, नभए भने माथि जानुपर्छ। यो बिचको लागि छैन हाम्रो त। कस्टमरहरूलाई नि त्यस्तै कस्टमरहरूलाई नि भन्छ नि कहाँ यहाँ टोयलेट छैन भनेर भन्नुहुन्छ, तल जानुपर्छ भनेर। अब हामी व्यावसायिक मान्छे, अब तल गएपछि तलकोले छोपिदिन्छ। व्यवसायमा धेरै गाह्रो छ, अब टोयलेटको अलि समस्याहरू छन्।
महानगरपालिकाले त्यो सुधार गरिदिए हुन्थ्यो भन्ने लागेको छ। अरू केही भन्नु मन छ तपाईँलाई?
केही छैन अरू त।
हस्, धन्यवाद।
हवस् त, नमस्कार।
आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्ते, म सूर्यचन्द्र खतिवडा, रत्ननगर नगरपालिका वार्ड नम्बर 9। अहिले यस नारायणी नदी किनार व्यवसायी यो यहाँको व्यवसायी सङ्घको सचिव।
हजुर, यो तपाईँहरूको ठेला व्यवसायको कुरा गरौँ, कस्तो छ अहिलेको माहौल?
हजुर, यस्तो छ, अब माहौल भन्दा पनि अब वातावरण व्यवसाय गर्ने वातावरण नारायणी तीरको राम्रो छ होइन। अब यद्यपि अब विभिन्न हामीले बाहनाहरू बनाउँछौँ नि, कोभिडको बाहना भन्छौँ, फेरि तपाईँको नारायणी नदी किनारमा चाहिँ बेला बेलामा बाढी प्राकृतिक प्रकोपहरू जस्तै बाढीहरू आउने हुन्छ, त्यसले गर्दा अलिक थोरै थोरै बहुत असर गरेको हुन्छ, तर पनि यथावत रूपमा अब व्यापार बिजनेस भइरहेछ।
हजुर, अब समस्याहरू चाहिँ के देख्नु भएको छ? यो त भर्खर अब पर्यटकीय क्षेत्र अझ विस्तार हुँदैछ, यहाँको अहिलेको तत्कालको समस्याहरू के हुन्?
हजुर हजुर, होइन यसो छ, अब तपाईँको समस्या त विगतदेखि नै अब यो नारायणी नदी किनार हो होइन, यसमा प्राकृतिक समस्याहरू त आइ नै रहन्छ। यद्यपि अब समस्याहरू हुँदाहुँदै पनि अब हाम्रो भरतपुर महानगरपालिकाका आदरणीय मेयर रेणु दाहालज्यूबाट चाहिँ सिबिज मोडलको हजुरले पनि देख्नुभयो, सिबिज मोडलको बिचहरू बनिरहेछ होइन। अहिले पछिल्लो समयमा चाहिँ बाढीले थोरै असर गर्यो, यद्यपि असर भए तापनि अब यसलाई चाहिँ ब्युटिफाई गर्न सिङ्गो महानगर टिम नै लागेको चाहिँ हामीले महसुस गरेका छौँ। पहिला चाहिँ सामान्य खोला बगर जस्तो थियो भने अहिले यसलाई सुन्दरता थपेर थोरै भए पनि यसलाई प्लस पोइन्ट चाहिँ भएको छ। तपाईँको हाम्रो बिजनेसमा पनि तपाईँको समग्र चितवनको सुन्दरतामा पनि यसले थप चाहिँ दिएको छ। तर पनि अब पछिल्लो समयमा अहिले यसपालिको बाढी चाहिँ अलिक ठुलै आयो पहिलाको भन्दा, पहिला पहिला आउने गरेको हो, तर यसपालि अलिक धेरै ठुलो आएको भएर चाहिँ सामान्य क्षतिभन्दा अलिक धेरै क्षति भए भएर चाहिँ अलिकति त्यो गरेको खर्च चाहिँ व्यर्थ भयो कि जस्तो चाहिँ भ्रम मान्छेलाई परेछ। तर पनि अब फेरि यसलाई सुधार होला, अब बन्ला, यो प्राकृतिक ऊ हो, बिग्रिँदै जान्छ फेरि बनाउँदै जाने हो, भत्किँदै जान्छ बनाउँदै जाने हो, त्यही भएर चाहिँ अब त्यसलाई पनि ठुलो रूप नलिउँ, अब यसलाई पक्कै पनि महानगरले केही गर्नेछ।
हजुर, अब यहाँ आउने पर्यटकहरूको तपाईँहरूप्रति गुनासो अथवा यो ठाउँप्रतिको गुनासो कसरी राख्नुहुन्छ, के के छन्?
हामी चाहिँ यस्तो छ, अब म अब समितिमै भएको भएर पनि हामीले महानगरलाई, विभिन्न वडा कार्यालयहरूलाई अनि यहाँको हाम्रो टोल विकास पनि हामीले बेला बेलामा जानकारी अन्तर्क्रिया कार्यक्रमहरू भइरहेको हुन्छ हाम्रो होइन, त्यहाँ पनि हामीले जानकारी गराइरहन्छ। अब समस्या मान्छे जति सुरु सुरुमा मान्छे आउँथेनन्, समस्या आवश्यकता पनि धेरै पर्थेन। अब अहिले मान्छेहरूको फ्लो पनि बढ्दै गयो, आवश्यकताहरू पनि धेरै आवश्यक हुँदै देखेको छ होइन। अहिले तपाईँको टटकार हाम्रो यहाँको नारायणी तीरको समस्या भनेको चाहिँ अब टोयलेटको समस्या धेरै। अब यहाँ आउने आन्तरिक पर्यटन तथा बाह्य पर्यटकहरू चाहिँ जस्तै बोटिङ गर्न आउनुहुन्छ, यहाँ घुम्न आउनुहुन्छ, खाजाहरू खान आउनुहुन्छ, उहाँहरूले चाहिँ टोयलेटको चाहिँ एकदमै समस्या भयो भन्ने खालको गुनासोहरू गर्नुहुन्छ होइन। मेन चाहिँ टोयलेटको समस्या हो। अब हाम्रो अरू समस्या भने त व्यवसायीलाई जति गर्दा पनि हुँदैन त, यद्यपि हामीलाई चाहिँ अब अहिले रातिको समयमा लाइट अलि राम्रो व्यवस्था भइदिने होइन, सुरक्षाका उसहरू चाहिँ अलिकति गरिदिने भने अझ सुनमा सुगन्ध हुन्थ्यो भन्ने हो।
हस्, धन्यवाद हजुर।
हस्, thank you.
नमस्ते, मेरो नाम पूजन कुमार।
हजुर
मेरो घर चाहिँ बजार नौरङ्गे 11, भरतपुर 11।
हजुर। अहिले त यहाँ हामी नारायणी नदी किनारमा छौँ होइन। अहिले पहिला त यो सबै झाडीहरू बुट्यानहरू थियो होइन, अहिले त यस्तो एकदमै चमक नै छुट्टै रह्यो होइन।
हजुर, एकदमै हजुर हजुर।
कस्तो छ अहिले यहाँको, थोरै बताइदिनुहोस् न।
अहिले चाहिँ जे होस् पहिलाभन्दा एकदमै धेरै परिवर्तन भएको छ। अहिले अब यो क्यामेराहरू लगायत बोटिङ होइन, यो स्पेसल्ली अब हाम्रो यो बुद्धको मूर्ति भयो होइन, धार्मिक स्थल एकदमै राम्रो छ। जे होस् यहाँ आउने पर्यटनहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ।
हजुर, कति जति बाहिर बाहिरको पनि आउनुहुन्छ कि स्थानीय पर्यटकहरूको मात्रै बढी भिड लाग्छ, कि बुझ्नु भएको छ यस्तो?
बाहिरको पनि आउनुहुन्छ, स्पेसल्ली चाहिँ यहीँ हाम्रै नेपाल अधिराज्यभरिको आउनुहुन्छ। बाहिरको पनि एकदमै आएर सन्तुष्टि, यो बोट चढेर है यहाँ फोटो खिचेर एकदमै सन्तुष्टि हुनुहुन्छ उहाँहरू।
यहाँ आउनुको उद्देश्य चाहिँ के होला? उहाँहरूले चाहिँ सबभन्दा बढी चाहिँ मन पराउने चाहिँ यहाँ नारायणी नदी किनारा आउनेहरू चाहिँ केलाई चाहिँ बढी प्राथमिकता दिनुहुन्छ?
अहिले स्पेसल्ली भन्नुपर्दा यही बोटिङ छ हाम्रो, यही बोटिङहरूको लागि हो, लगायत फोटो खिच्नको लागि रमणीय छ। जे होस् अब वन जङ्गल पनि नजिकै छ है। अब
धन्यवाद।
हस्।